हामी सङ्गठित संस्थानको पूर्वयोग्यता परीक्षाको तयारीमा छौँ। सम्पूर्ण साथीहरूलाई आजको नयाँ टपिकमा स्वागत छ। हामीले हिजो वातावरण सम्बन्धी, जलवायु सम्बन्धी र जैविक विविधता सम्बन्धी सबै कुराहरू छलफल गरिसकेका छौँ। बाँकी रहेको टपिक चाहिँ एउटा यो जनसङ्ख्या, बसाइसराई र सहरीकरण भन्ने टपिक छ। यो टपिकमा चाहिँ आज हामी अलिकति आज चाहिँ छोटो हुन्छ भिडियो चाहिँ 15-20 मिनटमा सकिन्छ। आजको टपिकलाई चाहिँ हामी फिनिस गरेर भोलिबाट चाहिँ हामी नयाँ टपिकमा जान्छौँ। भोलिबाट चाहिँ अब कुन टपिक पढ्ने त्यो चाहिँ तपाईँहरूले भन्नुहोला। अब बाँकी रहेको टपिक भनेको विश्वको इतिहास हो एउटा। अब विश्वको इतिहासबाट म दुई तिनवटा भिडियोहरू ल्याइदिन्छु, त तपाईँहरूले त्यति पढ्नुभयो भने विश्वको इतिहासबाट तपाईँहरूले एक दुईवटा क्वेसन पक्का मिलाउनुहुन्छ है त। अब त्यसपछि चाहिँ हामी लगभग अब 15-16 गतेसम्म चाहिँ सकियो भने त्यसपछि हामी बिस्तारै चाहिँ रिभिजन गर्छौँ। तपाईँहरूले कस्तो फर्मेटमा चाहनुहुन्छ त्यो फर्मेटमा चाहिँ हामी भिडियोहरू ल्याउँछौँ। तपाईँहरूलाई चाहिँ रिभिजन, टोटल रिभिजन चाहिएको हो भने त्यस्तो भिडियोहरू पनि आउँछ। तपाईँहरूलाई चाहिँ एमसिक्यू मात्रै चाहिएको हो भने हामी चाहिँ त्यो प्रत्येक युनिटबाट चाहिँ 200-300 जति एमसिक्यूहरू चाहिँ प्रत्येक दिन हामी छलफल गर्ने नै छौँ। र यो करेन्ट अफेयरको कुराहरूदेखि लिएर अन्य कुराहरू चाहिँ हामी अन्तिम अन्तिमतिर पढाउँला 25 गते 26 गतेसम्म। त्यति बेला चाहिँ तपाईँहरूले करेन्ट अफेयरलाई चाहिँ अलिक बढी हेर्ने, आर्थिक डाटाहरू चाहिँ बढी हेर्ने, त्यति बेला चाहिँ त्यो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ 2-3 गतेको एक्जामको लागि सजिलो होला। अब धेरै साथीहरूले चाहिँ अब कोर्स कतिको पुरा गर्नुभएको छ होइन, तपाईँहरूलाई चाहिँ अब कोर्स पुरा गर्नुभएको छ भने ठिकै हो, कोर्स पुरा भएको छैन भने चाहिँ तपाईँहरूले अलिकति स्मार्ट तरिकाले चाहिँ हामीले भनेअनुसार चाहिँ पढ्नुभयो भने चाहिँ एक्जाममा चाहिँ तपाईँहरूको नाम आउन सक्छ। अब यो परीक्षा क्यान्सलको कुराहरू आइराखेको छ, धेरै साथीहरूले सोधिराख्नुहुन्छ परीक्षा हुन्छ कि हुँदैन भनेर। परीक्षा चाहिँ हुन्छ है, परीक्षा चाहिँ हुन्छ। अब अहिले तत्कालीन अवस्थाको एक्जामहरू क्यान्सल भए तापनि अब असोजको 3-4 गतेसम्म चाहिँ सामान्य परिस्थिति बन्छ होला भन्ने आशा गरौँ। त्यतिन्जेलसम्म चाहिँ परीक्षा नहुने भन्ने हुँदैन, परीक्षा चाहिँ हुन्छ। परीक्षा सर्ने सम्भावना पनि अहिले त्यस्तो छैन, त्यही भएर तपाईँहरूले ढुक्क भएर तयारी गर्नुहोला। र यो परीक्षालाई अब डिस्ट्र्याक्सनहरू धेरै आउँछन् होइन, अब तपाईँहरूको आफ्नो व्यक्तिगत समस्याहरू होलान्, विभिन्न डिस्ट्र्याक्सनहरू हुन्छन्। अब त्यो डिस्ट्र्याक्सनलाई चाहिँ एक दुई दिन त ठिकै हो होइन, डिस्ट्र्याक्ट हुनु राम्रै हो, तर त्यो दिनदिनै तपाईँ चाहिँ कुनै कुराले, कुनै घटनाले चाहिँ तपाईँलाई चाहिँ प्रभाव पार्न थाल्यो भने चाहिँ त्यसले चाहिँ तपाईँको करियरमा पनि प्रभाव पार्छ। अहिले तपाईँले जे गरिराख्नु भएको छ नि त्यो चाहिँ तपाईँको अबको 5 वर्षपछि रेजल्ट देखिने हो नि त। तपाईँले आफ्नो करियरमा अहिले राम्रो गर्नुभयो भने 5 वर्षपछि त्यसको चाहिँ नतिजा देखिने हो। त्यसैले चाहिँ अहिले तपाईँहरूले के गरिराख्नु भएको छ, दिनभर टाइम पास गरेर बसिराख्नु भएको छ कि मोबाइल चलाएर बसिराख्नु भएको छ कि अरू कुराहरू हेर्दै बसिराख्नु भएको छ कि होइन, त्यस्ता कुराहरूमा चाहिँ अलिकति सजग रहनुहोला। र पढ्ने मुख्य समय भनेको अहिले नै हो। तपाईँहरूले 15-20 दिनमा राम्रोसँग घोटिएर पढ्नुभयो भने यो एक्जाम चाहिँ तपाईँहरूले पार लाउन सक्नुहुन्छ। नत्र भने लास्ट इयरको 70% जति यो प्री टेस्टमा गुल्टिनु भएको थियो, 70%भन्दा धेरै साथीहरू। त्यसैले चाहिँ तपाईँहरूले यसमा चाहिँ हेलचक्राइ नगरिदिनु होला भन्न चाहन्छु। र भिडियो हेर्ने साथीहरूलाई चाहिँ मेरो आग्रह चाहिँ त्यही नै हो है त। ओके, अब आजको भिडियो चाहिँ अलिकति छोटो छ है, आजको भिडियो छोटो छ। म सर्लक्क यो टपिकबाट चाहिँ तपाईँहरूलाई के के पढ्नुपर्छ, के के महत्त्वपूर्ण छ त्यो कुराहरू सबै भनिदिन्छु। र यति तपाईँहरूले पढ्नुभयो भने यहाँबाट एउटा दुईवटा क्वेसनहरू लगभग पक्का आउँछ है त। अब यो जनसङ्ख्याबाट जाउँ। सबैभन्दा पहिला यो डेमोग्राफी भन्ने छ, डेमोग्राफीबाट जाउँ। कुनै निश्चित स्थानमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यालाई चाहिँ हामी टोटल सङ्ख्यालाई चाहिँ पपुलेसन भनेर भन्छौँ। अब यो डेमोग्राफी शब्द चाहिँ ग्रिक भाषाको डेमोस र ग्राफियनबाट चाहिँ आएको रहेछ, जसको मिनिङ चाहिँ मानिसहरूको अध्ययन गर्नु भन्ने चाहिँ बुझिन्छ। अब यो शब्दको सर्वप्रथम प्रयोग कसले गरेका हुन् भनेर सोध्यो भने अकिले गुइलार्ड भन्ने हुनुहुन्छ, उहाँले चाहिँ प्रयोग गर्नुभएको रहेछ। त्यस्तै जनसङ्ख्या शिक्षाको विकास चाहिँ 1960-70को दशकबाट सुरु भएको अनुमान छ। जनसाङ्ख्यिकीका महत्त्वपूर्ण तत्त्वहरू के हुन् भनेर सोध्यो भने जन्म, मृत्यु र बसाइसराई हुन्, यो तिनवटा याद गर्नुहोला। त्यस्तै नेपालको जनसङ्ख्या विश्वको कुल जनसङ्ख्याको 0.37% छ। यो चाहिँ सन् 2022को जुन चाहिँ विश्वको जनसङ्ख्या रेकर्ड गरियो त्यति बेलाको जनसङ्ख्याको आधारमा चाहिँ 0.37% चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। फादर अफ डेमोग्राफी, तपाईँहरूलाई डेमोग्राफी भनेर सोध्यो भने चाहिँ जोन ग्रान्ट हुनुहुन्छ। जोन ग्रान्टलाई चाहिँ जनसाङ्ख्यिकीका जनक अथवा पिता भनेर चाहिँ बुझिन्छ। उहाँ चाहिँ बेलायतको नागरिक हुनुहुन्छ। सबैभन्दा पहिला जनसाङ्ख्यिकी अध्ययनको सुरुवात चाहिँ 1662मा जोन ग्रान्टले गर्नुभएको भनेर बुझ्नुहोला। उनको यो पुस्तकमा चाहिँ ब्रिटेनका चर्चहरूमा सङ्कलन गरिएका मृत्यु सम्बन्धी तथ्याङ्कहरूलाई विश्लेषण गरेका थिए र उक्त कार्यलाई नै जनसङ्ख्या अध्ययनको सुरुवातको रूपमा चाहिँ लिने गरेको पाइन्छ। त्यस्तै पञ्जीकरण र व्यक्तिगत घटना दर्ता पनि यसैसँग रिलेटेड छ, यसलाई पनि हेर्नुहोला। नेपालमा पञ्जीकरणको सुरुवात चाहिँ 2034 सालको वैशाख 1 गतेबाट भएको हो भनेर बुझ्नुहोला, धेरै महत्त्वपूर्ण छ। त्यस्तै 67 सालबाट हरेक वर्ष वैशाख 1 देखि 7 सम्म चाहिँ व्यक्तिगत घटना दर्ता सप्ताह पनि मनाउने गरिएको छ। अब विश्व जनसङ्ख्या दिवस सम्बन्धी केही कुराहरू छन्। विश्व जनसङ्ख्या दिवस चाहिँ हरेक जुलाईको 11मा मनाइन्छ, यो धेरै महत्त्वपूर्ण छ। त्यस्तै 1987को जुलाई 11मा विश्वको जनसङ्ख्या चाहिँ 5 अर्ब पुगेको अवसर पारेर चाहिँ 1989बाट चाहिँ यो दिवस चाहिँ मनाउन थालियो।
अहिले चाहिँ विश्वको जनसङ्ख्या करिब 8 अर्बभन्दा चाहिँ बढिरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। र सन् 2022 नोभेम्बर 15मा विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको थियो। यो दिनलाई चाहिँ D8B day of 8 billion भनेर पनि भनिन्छ। विश्व जनसङ्ख्या दिवस 2026को नारा तपाईँहरूलाई सोध्यो भने युवाहरूको आशा र आकाङ्क्षालाई साकार पार्ने आज र भविष्यका लागि भन्ने, यो realizing the hopes and aspiration of young people today and for the future भन्ने चाहिँ यसको नारा रहेको छ। अब नेपालमा जनगणनाको इतिहास धेरै महत्त्वपूर्ण छ। नेपालमा 10-10 वर्षमा चाहिँ जनगणना हुने गर्छ। अहिलेसम्म चाहिँ 12वटा जनगणनाहरू सम्पन्न भइसकेको अवस्था छ। पहिलो जनगणना 1968 सालमा श्री 3 चन्द्र शमशेरको पालामा भएको थियो। पहिलो जनगणनामा चाहिँ पहिलो वैज्ञानिक जनगणना चाहिँ 2009-11 सालमा चाहिँ यसलाई चाहिँ आधुनिक र वैज्ञानिक जनगणना चाहिँ मानिन्छ। त्यस्तै कम्प्युटरको पहिलो प्रयोग चाहिँ 2028को जनगणनामा भएको थियो। आइबिएम 1401 नामक कम्प्युटरको प्रयोग गरिएको थियो। जनगणना दिवस चाहिँ असारको 8 गते मनाइन्छ। नेपालमा जनगणनाको काम राष्ट्रिय तथ्याङ्क कार्यालयले गर्दछ है त। तपाईँहरूले जनसङ्ख्या सम्बन्धी बुझ्नुपर्ने कुरा यति नै हो र तपाईँहरूलाई आउने क्वेसनहरू चाहिँ प्रायः जसो यो जनगणना 2078बाट चाहिँ आउन सक्छ। यसबाट चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग पढेर जानुहोला। पढ्नुपर्ने कुराहरू चाहिँ मैले सबै यसमा राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब यो राष्ट्रिय जनगणना 2078 चाहिँ 79 चैत्रको 10 गते चाहिँ सार्वजनिक भएको थियो। यसको रिजल्ट चाहिँ सार्वजनिक गर्ने चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय थियो। हाल यो कार्यालय चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा छ र यो चाहिँ 12औँ जनगणना रहेको छ। ओके, 2072को नेपालको संविधान बमोजिमको सङ्घीय प्रणाली पछिको यो पहिलो गणना पनि हो। जनसङ्ख्या सम्बन्धी तथ्याङ्कहरू धेरै महत्त्वपूर्ण छ। अब यो टोटल जनसङ्ख्या याद गर्नु होला एउटा चाहिँ। अब यो पुरुषको कति महिलाको कति भन्ने कुरा चाहिँ सेकेन्ड्री हो होइन। अब तपाईँहरूलाई कि त सोध्यो भने चाहिँ यो टोटल जनसङ्ख्या सोधिन्छ र यदि सोध्यो भने पुरुषको जनसङ्ख्यामा प्रतिशत चाहिँ अलिकति प्राथमिकतामा राखेर हेर्नु होला, यो महिलाको जनसङ्ख्या कति छ र पुरुषको कति छ भन्ने कुराहरू। र अन्य लिङ्गी जनसङ्ख्या चाहिँ 0.01% रहेको छ। यसलाई चाहिँ तपाईँहरूले हेर्नुहोला। त्यस्तै प्रदेशअनुसार लैङ्गिक जनसङ्ख्या हेर्ने हो भने सबैभन्दा बढी बागमती प्रदेश र सबभन्दा कम चाहिँ कर्णाली प्रदेशमा छ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो लैङ्गिक अनुपात पनि सोधिन सक्छ। यो चाहिँ 95.59% रहेको छ। यो चाहिँ पुरुष र महिलाको लैङ्गिक रेसियो चाहिँ हो है त। अब 68कोसँग तुलना गरेर खासै त्यस्तो पढ्न जरुरी जस्तो चाहिँ लाग्दैन है। तपाईँहरूलाई यदि समय छ भने यसरी कम्पेरिजन गरेर पनि पढ्न सक्नुहुन्छ। अब फिफ्थ लेभलमा कहिलेकाहीँ तुलनात्मक डाटाहरू सोधियो भने चाहिँ अलिकति गाह्रो हुन्छ है त। प्रदेशअनुसारको लैङ्गिक अनुपात सोध्यो भने चाहिँ सबैभन्दा धेरै चाहिँ मध्य प्रदेशमा छ, सबभन्दा कम चाहिँ सुदूरपश्चिम प्रदेशमा रहेको छ। त्यस्तै जनसङ्ख्या वृद्धि दर धेरै महत्त्वपूर्ण छ। जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% छ। सबैभन्दा बढी वृद्धि दर भएको जिल्ला भक्तपुर र सबभन्दा कम चाहिँ रामेछाप रहेको छ। प्रदेशअनुसारको जनसङ्ख्या वृद्धि दर पनि महत्त्वपूर्ण छ। सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको चाहिँ लुम्बिनी प्रदेश र सबैभन्दा कम चाहिँ गण्डकीमा छ। दोस्रो धेरै चाहिँ मध्य प्रदेशमा रहेको छ। अब अन्य प्रदेशहरूको चाहिँ यो तपाईँहरूले क्रमशः हेर्न सक्नुहुन्छ। त्यस्तै जिल्ला अनुसार जनसङ्ख्याको वृद्धि दर हेर्ने हो भने अब यो चाहिँ तपाईँहरूले क्रमशः याद गर्नुपर्ने हुन्छ। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर धनात्मक भएका 5वटा जिल्लाहरू भरुसी बा झा भनेर चाहिँ याद गर्नुहोला। पहिलो पहिलो अक्षरहरूलाई टिपेर तपाईँहरूले सूत्र बनाएर याद गर्दा हुन्छ। भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा रहेका छन्। भरुसी बाजा। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू सोध्यो भने राखोम भोते भन्ने छ। राखोम भोते भनेर चाहिँ तपाईँहरूले सूत्र बनाउनु होला। रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। त्यस्तै हिमाली जिल्लामा सबैभन्दा बढी वृद्धि दर चाहिँ मुगुमा रहेको छ। अब जनघनत्वको कुरा गर्ने हो भने 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। अब भौगोलिक क्षेत्र अनुसारको जनघनत्व हेर्ने हो भने सबैभन्दा धेरै तराईमा 460 जना प्रति वर्ग किलोमिटर र हिमाली क्षेत्रमा चाहिँ 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। यो पनि धेरै महत्त्वपूर्ण छ। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ रहेको छ। सबैभन्दा कम चाहिँ मनाङमा रहेको छ। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश सोध्यो भने मध्य प्रदेश र सबैभन्दा कम जनघनत्व भएको प्रदेश चाहिँ कर्णाली प्रदेश रहेको छ। दोस्रो र तेस्रो जनघनत्व भएको प्रदेश चाहिँ बागमती र लुम्बिनी हुन् भनेर बुझ्नुहोला। त्यस्तै भौगोलिक क्षेत्रअनुसार कम जनघनत्व भएका जिल्लाहरू भन्यो भने तराईमा उदयपुर, पहाडमा रुकुम र हिमालमा मनाङ भनेर चाहिँ बुझ्नुहोला। उमेर अनुसारको जनसङ्ख्याको कुरा गर्ने हो भने अब यो चाहिँ सोधिन सक्छ है, कहिलेकाहीँ चाहिँ अब 15देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या कति छ भनेर सोधिन सक्छ। 61.96% रहेको छ। 60 वर्षभन्दा माथिको चाहिँ 10.21% रहेको छ। परिवारको सङ्ख्या र आकार पनि धेरै महत्त्वपूर्ण छ। अब कुल परिवारको सङ्ख्या सोध्यो भने यो दुईवटा 66हरू याद गर्नुहोला। पछाडिको 937लाई चाहिँ छुट्टै याद गरेर 66 66 937 चाहिँ यसरी याद गर्नुहोला। व्यक्तिगत परिवार चाहिँ यति छन्, त्यस्तै संस्थागत परिवार चाहिँ यति छन्। अब यो परिवारको औसत आकार चाहिँ एकपटक एक्जाममा सोधिसकेको छ। यो चाहिँ 4.37 जना रहेको छ। सबैभन्दा बढी परिवार आकार भएको जिल्ला रौतहट र सबैभन्दा कम परिवारको आकार भएको जिल्ला चाहिँ दोलखा रहेको छ भनेर बुझ्नु पऱ्यो है त। भौगोलिक क्षेत्र अनुसार चाहिँ परिवारको आकार हेर्ने हो भने हिमाली क्षेत्रमा 4.33 र पहाडी क्षेत्रमा 3.99 र तराईमा चाहिँ 4.73 जना रहेको छ।
अब नगरपालिका र गाउँपालिका सम्बन्धी तथ्याङ्क पनि उति नै महत्त्वपूर्ण छ। अब जनसङ्ख्या हेर्ने हो भनेपछि नगरपालिकाको जनसङ्ख्या चाहिँ 66.17% छ, गाउँपालिकाको चाहिँ 33.83% छ। लैङ्गिक अनुपात चाहिँ नगरपालिका क्षेत्रको, अब यो नगरपालिका गाउँपालिकाको लैङ्गिक अनुपात खासै महत्त्वपूर्ण हुँदैन, तपाईँहरूलाई पढ्न मन छ भने पढ्न सक्नुहुन्छ है त। स्थानीय तह अनुसार जनसङ्ख्या हेर्ने हो भने सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका काठमाडौँ, कम भनेर सोध्यो भने चाहिँ ठुलोभेरी नगरपालिका, सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका सोध्यो भने बैजनाथ गाउँपालिका बाँके, र सबैभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका सोध्यो भने नार्पाभूमि गाउँपालिका रहेको छ है त। नगरपालिका गाउँपालिकाको जनसङ्ख्याको वर्गीकरणलाई हेर्ने हो भने चाहिँ 20, अब यो खासै त्यति धेरै महत्त्वपूर्ण छैन है, तपाईँहरूले चाहिँ यो अब समय छ भने यसलाई हेर्दा हुन्छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5वटा नगरपालिकाहरू सोधेको छ। अब यो तपाईँहरूले क्रमशः चाहिँ कुन कुन छ भनेर सोध्यो भने चाहिँ यो याद गर्नुहोला। काठमाडौँ महानगरपालिका, अब यसलाई याद गर्नको लागि चाहिँ कापो भल बी भन्ने चाहिँ एउटा सूत्र छ, त्यसलाई चाहिँ तपाईँहरूले याद गरेर जाँदा हुन्छ है त। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरू सोध्यो भने ठुत्रीमा लाध भन्ने छ, यो चाहिँ अब ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दरी, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र धर्मदेवी नगरपालिका भनेर चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा नगरपालिकाहरूको चाहिँ क्रम मिलाउन सोध्न सक्छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5वटा गाउँपालिका भनेर सोध्यो भने यो बैराख भन्ने छ, बैराख मागै भन्ने छ, बैजनाथ गाउँपालिका, राप्ती सोनारी, खजुरा गाउँपालिका, मायादेवी, गैढवा गाउँपालिका भन्ने छ है त। त्यस्तै सबैभन्दा कम जनसङ्ख्या भएका 5वटा गाउँपालिका भन्यो भने चाहिँ नार्पाभूमि, चामी गाउँपालिका, लोघेकर, लोमन्थाङ र मनाङ डिस्याङ गाउँपालिका रहेको छ। त्यस्तै जनसङ्ख्या वृद्धि दरको कुरा हेर्ने हो भने 2% भन्दा बढी वृद्धि दर भएका नगरपालिका 48वटा छन्। अब यो खासै महत्त्वपूर्ण छैन है। सबैभन्दा बढी वृद्धि दर भएको नगरपालिका चाहिँ कागेश्वरी हो। सबभन्दा कम वृद्धि दर भएको नगरपालिका साफेबगर हो। अब यो यति धेरै डेप्थमा गएर अब यी सबै कुरा पढ्न आवश्यक छैन। जिल्ला अनुसारको जनसङ्ख्या हेर्ने हो भने सबभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ छ, सबैभन्दा कम जनसङ्ख्या भएको चाहिँ मनाङ भइहाल्यो। अब बढी जनसङ्ख्या भएका 5 जिल्ला सोध्यो भने कामोरोजा सु भनेर चाहिँ याद गर्ने। त्यस्तै कम जनसङ्ख्या भएका 5 जिल्लाको क्रम सोध्यो भने ममु, डोर, हु भनेर चाहिँ सम्झिने। त्यस्तै जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्ला कति छन् भन्यो भने 43वटा छन् र ऋणात्मक चाहिँ 34वटा जिल्लाहरू रहेका छन्। अब भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्या हेर्ने हो भने तराईमा चाहिँ 53.61% रहेको छ, पहाडी जनसङ्ख्या चाहिँ 40.31, हिमाली चाहिँ 6.08% रहेको छ। यो धेरै महत्त्वपूर्ण छ, यो चाहिँ भूगोलबाट पनि यो कुराहरू सोधिन सक्छ। अब हामी पढ्न त यो भूगोलकै खण्ड अन्तर्गत पढिरहेका छौँ, तर यो टपिक चाहिँ छुट्टै छ, यसबाट चाहिँ तपाईँहरूलाई छुट्टै किसिमको क्वेसनहरू आउँछ है त। त्यस्तै प्रदेश अनुसारको जनसङ्ख्या हेर्ने हो भने सबभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश बागमती, सबैभन्दा कम चाहिँ कर्णाली। अब अन्य प्रदेशहरूको क्रम चाहिँ यसरी हेर्न सक्नुहुन्छ। अब साक्षरताको अवस्था पनि एकदमै महत्त्वपूर्ण छ। टोटल साक्षरता चाहिँ 76.2% छ, पुरुषको चाहिँ 83.6% र महिलाको चाहिँ 69.4% रहेको छ। त्यस्तै प्रदेश अनुसारको साक्षरता हेर्ने हो भने सबभन्दा धेरै बागमतीमा, सबैभन्दा कम चाहिँ मधेसमा। अब यो दोस्रो तेस्रो नहेर्दा पनि भयो। पुरुष साक्षरता दर उच्च भएको चाहिँ गण्डकीमा छ। त्यस्तै जिल्ला अनुसारको साक्षरता हेर्ने हो भने सबैभन्दा धेरै साक्षरता भएको जिल्ला काठमाडौँ रहेको छ र सबभन्दा कम चाहिँ रौतहट रहेको छ, जुन चाहिँ तराईमै पर्छ। त्यस्तै अपाङ्गताको अवस्था अब यो खासै त्यति धेरै महत्त्वपूर्ण छैन। आवास सम्बन्धी तथ्याङ्क पनि अब यो बाहेकको तथ्याङ्कहरू त्यति धेरै महत्त्वपूर्ण छैन है। तपाईँहरूलाई चाहिँ पढ्न मन छ भने पढ्नु होला, कहिलेकाहीँ चाहिँ सोधिन सक्छ, तर कहिलेकाहीँ मात्र हो सोध्ने भनेको। माथिको तथ्याङ्कहरू चाहिँ प्रायः सोधिरहेको छ, तर यो तथ्याङ्कहरू चाहिँ अलिकति कम कमै सोधिराखेको हुन्छ। तपाईँहरूले चाहिँ यो पढ्न मन छ भने मजाले पढ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो स्लाइडहरू देखाइदिएँ है त। ल ओके, अब यसमा इम्पोर्टेन्ट भनेको चाहिँ यो के छ त अरू, ल यो चाहिँ आफैले तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ अब सिधै बसाइसराईतिर लागेँ है त। बसाइसराईको पनि केही डाटाहरू हामीले माथि हेरिसकेका छौँ। अब बसाइसराई के हो, यसलाई कस्ता तत्त्वले चाहिँ प्रभाव पार्छ, यी कुराहरू आउँछन् कहिलेकाहीँ। बसाइसराई भनेको एउटा स्थानबाट अर्को स्थानमा सर्ने काम हो होइन, सामान्य छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यसका कारक तत्त्वहरू सोधिन्छ। प्रमुख कारक तत्त्वहरू चाहिँ दुईवटा छन्, एउटा चाहिँ पुल फ्याक्टर र अर्को चाहिँ पस फ्याक्टर छ। यो चाहिँ विकर्षक र आकर्षण भन्ने छ। स्थायी बसाइसराई भनेको छ 10 वर्ष वा सोभन्दा माथिको बसाइसराईलाई चाहिँ स्थायी बसाइसराई भनेर भनिन्छ। अब नेपालको कुरा गर्ने हो भने 20 देखि 29 वर्षको उमेरका मानिसहरू चाहिँ सबभन्दा बढी चाहिँ बसाइ सर्ने गरेको पाइन्छ। अब आन्तरिक बसाइसराईको दर नेपालमा कति छ सोध्यो भने 28.9% रहेको छ। यो महत्त्वपूर्ण छ। नेपाल आउनेहरूको सङ्ख्या चाहिँ 3.1% छ। यो चाहिँ विदेशबाट चाहिँ नेपालमा बसाइ सरेर आउनेहरूको सङ्ख्या भयो। प्रमुख कारण चाहिँ विवाह रहेको छ, दोस्रोमा चाहिँ रोजगारी रहेको छ। यो दुईटा चाहिँ मेन कारणहरू रहेका छन् बसाइसराईका। उच्च जनघनत्व भएको क्षेत्रबाट कम जनघनत्व भएको क्षेत्रमा बसाइ सर्नुलाई चाहिँ अर्बन भनेर भनिन्छ भनेर चाहिँ बुझ्नुहोला। बसाइसराईका प्रकार भनेको छ एउटा चाहिँ आन्तरिक र एउटा चाहिँ बाह्य हुन्छ, यो चाहिँ हेर्नु होला है त। अब जनगणनामा चाहिँ केही तथ्याङ्कहरू छन्, हामीले माथि हेरिसक्यौँ। टोटल पपुलेसनको 31.8% जनसङ्ख्याले आफ्नो जन्मस्थानभन्दा फरक ठाउँमा बसोबास गरेको पाइन्छ।
आन्तरिक बसाइसराईको चाहिँ दर हेर्ने हो भने 28.9% छ। अन्तर्राष्ट्रिय बसाइसराई चाहिँ 3.1% रहेको छ। सबभन्दा बढी बसाइसराई हुने उमेर चाहिँ 20देखि 29सम्म छ। बसाइसराईका प्रमुख कारणहरू चाहिँ यस प्रकार छन्। तपाईँहरूलाई क्वेसनमा तलका मध्ये कुन चाहिँ बसाइसराईको कारण हो भनेर सोध्यो भने यो चाहिँ हेर्नु होला है त। अब हामी सहरीकरणको बारेमा अलिकति केही कुराहरू बुझौँ, यसमा धेरै छैन पढ्नुपर्ने। अब सहरीकरण भनेको के हो त भन्दाखेरि नेपालमा चाहिँ अब नगरपालिका, जुन चाहिँ नगरपालिकाभित्र चाहिँ नगरपालिका भयो, उपमहानगरपालिका र महानगरपालिकामा बसोबास गर्ने जनसङ्ख्यालाई चाहिँ सहरी जनसङ्ख्या भनेर भनिन्छ। गाउँपालिकामा बसोबास गर्नेलाई चाहिँ ग्रामीण जनसङ्ख्या भनेर भनिन्छ। यो विभाजन चाहिँ भौगोलिक र पूर्वाधार भन्दा पनि प्रशासनिक विभाजनमा चाहिँ आधारित रहेको छ। अब 78को जनगणनाले के भन्छ भन्दाखेरि सहरी जनसङ्ख्या चाहिँ 66.17 छ, ग्रामीण चाहिँ 33.83% रहेको छ भनेर हामीले माथि पढिसकेका छौँ। यो डाटाहरू चाहिँ याद गर्नुहोला है त। ल, यति नै हो पढ्नुपर्ने कुराहरू। मैले तपाईँहरूलाई यति कुराहरू भने। हामीले हिजो चाहिँ पढेको कुरा म अलिकति तपाईँहरूलाई भनिदिन्छु। हिजो हामीले पढेको यो सबै पढिसक्यौँ है। वातावरण सम्बन्धी, जलवायु सम्बन्धी, जैविक विविधता, दिगो विकासका कुराहरू हामीले हिजो पढिसकेका छौँ। तपाईँहरूले हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, नत्र भने तपाईँहरूले यो पिडिएफ पनि पढ्न सक्नुहुन्छ। मैले यो पिडिएफ चाहिँ ग्रुपमा राखिदिन्छु है त। अब भोलिबाट चाहिँ हामी अर्को टपिकमा प्रवेश गर्नेछौँ। त्यसको तपाईँहरूले चाहिँ कमेन्ट गर्दा पनि हुन्छ, तपाईँहरूले कमेन्ट नगरे पनि म आफैले ल्याइहाल्छु होइन। विश्वको इतिहास लास्टमा चाहिँ विश्वको इतिहास पढिसकेपछि बाँकी रहेको टपिकहरू हामी क्रमशः पढ्दै जानेछौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब एक्जामको समय चाहिँ नजिकै आएको छ होइन, त्यही भएर हाम्रो स्पिड पनि बढ्छ र युट्युबमा पनि अलिकति अब एक्जाम ओरिएन्टेड भिडियोहरू मात्र आउँछन् होइन। एक्जामलाई अलिक बढी फोकस गरेर, हुन त अहिलेसम्म हामीले एक्जामलाई नै फोकस गरेर सबै कुराहरू पढेका छौँ, तर अबको 20 दिन जति अबको समयमा चाहिँ हामी टोटली एक्जाम फोकस भएर चाहिँ हेर्छौँ। त्यसमा अब एमसिक्यू पनि हुनसक्छ, एमसिक्यू फर्मेटमा पनि आउनसक्छ, डिटेलमा पनि हुनसक्छ, करेन्ट अफेयरका भिडियोहरू पनि हुन सक्छन् होइन। अब आर्थिकबाट नै सुरु गरौँला पछि चाहिँ हामी रिभिजन गर्दाखेरि, किनभने त्यहाँनिर अब यो आर्थिक खण्डको डाटाहरू अलि धेरै छ पढ्नुपर्ने, त्यो हुँदाखेरि अपडेटेड डाटाहरूसहित चाहिँ हामी सुरु गरौँला। अहिलेका लागि चाहिँ यति नै। तपाईँहरूको समय शुभ बितोस्। नमस्कार।